जेनजी आन्दोलनपछि सरकारको नेतृत्व गरिरहेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको विकल्पको विषयमा छलफल सुरु हुन थालेको छ। अहिलेसम्म 3 पटक मन्त्री परिषद विस्तार भइसक्दा पनि महत्त्वपूर्ण मन्त्रालयका मन्त्रीहरू अझै नियुक्त नहुँदा सरकार सञ्चालनमा सकस परेको छ। अहिलेको सरकारको मुख्य म्यान्डेट भनेको तोकिएको समयमा निर्वाचन सम्पन्न गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नु हो, तर त्यसैमा समेत सरकार गम्भीर हुन नसकेको आरोप लाग्दै आएको छ। सरकार विभिन्न नियुक्ति र बर्खास्तीमै अल्मलिरहेको टिप्पणी भइरहेको छ। उता जेनजीले उठाएका सुशासन, भ्रष्टाचार नियन्त्रण, संविधान संशोधन लगायतका विषयमा सम्बोधन गर्नुपर्ने चुनौती समेत कार्की नेतृत्वको सरकारलाई छ। तर सरकार बनेको 2 महिनासम्म पनि सरकारको ठोस नीति र राजनैतिक सहमतिको अभाव देखिन्छ। यसबीचमा संसद पुनर्स्थापनाका मागसहित सर्वोच्च अदालतमा झण्डै 1.5 दर्जन रिट परेका छन्। नेपालको पहिलो महिला प्रधान न्यायाधीश रहिसकेकी कार्कीको नेतृत्वमाथि नागरिक समाज र युवा पुस्ताको विश्वास देखिएको थियो, तर प्रधानमन्त्री बनेपछि उनी विभिन्न राजनैतिक उल्झनमा फँसेकी छन्। त्यसैले राजनैतिक वृत्तमा अहिले प्रधानमन्त्री कार्कीको विकल्पका रूपमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नाम चर्चामा आउन थालेको छ। अमेरिका, युरोपेली संघ लगायत पश्चिमा मुलुकहरूले पूर्व प्रधान न्यायाधीश श्रेष्ठको नेतृत्वमा नयाँ सरकार गठन गरेर जानुपर्ने भन्दै छलफल थालेका छन्। श्रेष्ठ आफै पनि प्रधानमन्त्री बन्न लबिङ रहेको बताइएको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य अग्नि खरेलले पूर्व प्रधान न्यायाधीश श्रेष्ठलाई प्रधानमन्त्री बन्ने बजार हल्लाबारे प्रश्न गरेका छन्। मंगलबार काठमाडौँमा नेपाल कानून समाजले आयोजना गरेको कार्यक्रममा खरेलले श्रेष्ठलाई प्रधानमन्त्री बन्ने बजार हल्ला के हो भनेर सोधेका हुन्। उता पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा पनि आफ्नो नेतृत्वमा सरकार गठन गरेर चुनाव गराउने भन्दै प्रधानमन्त्री बन्ने लाइनमा बसेको बताइन्छ। पछिल्लो समय भारतीय जनता पार्टी बीजेपीको माओ संगठन आरएसएससँग राम्रो सम्बन्ध बनाएका राणाको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग पनि सुमधुर सम्बन्ध रहेको चर्चा छ। त्यसो त यता उत्तरी छिमेकी चीनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेतृत्वमा नयाँ सरकार गठन गर्नुपर्ने सुझावसहित आफ्ना गतिविधि अगाडि बढाएको समेत चर्चामा छ। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निकटिवाले गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन दबाव दिने उद्देश्यले सामाजिक सञ्जालमा ट्रेन्ड चलाइरहेका छन्। गृहमन्त्री हटाउन दबाव दिनेले प्रधानमन्त्री पनि फेरिन परिस्थिति आउन सक्ने भन्दै राजनीतिका जानकारहरू टिप्पणी गरिरहेका छन्। यदि अदालतले संसद पुनर्स्थापनाको फैसला नगरे र अन्तरिम सरकार पनि निष्क्रिय रह्यो भने राजनैतिक शक्तिहरू नयाँ नेतृत्व खोज्न बाध्य हुन सक्ने कतिपय राजनीतिका जानकारहरूको धारणा छ। यद्यपि कार्की नेतृत्वको सरकारलाई विस्थापित गरेर नयाँ सरकार गठनको आधार भने देखिँदैन। नयाँ सरकार गठन हुनका लागि वर्तमान सरकारका प्रधानमन्त्री सुशीला कार्कीले पदबाट राजीनामा दिनुपर्छ। उनी प्रधानमन्त्री बनेको 2 महिना मात्र पुगेको छ। यस्तो अवस्थामा नयाँ सरकार गठन सहज भने छैन।